सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
हेलो साथीहरू, नमस्कार। तपाईहरु सबैजनालाई हार्दिक हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। तपाईहरु सबैजनालाई साथीहरू सदाको बसाइ जस्तै आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म विनय मगर। भिडियोलाई लाइक गर्नु साथीहरू, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै जोडिनु होला। आजको यस भिडियोमा म तपाईहरुलाई बताउँदैछु साथीहरू हवाईको विभिन्न महत्त्वपूर्ण सेटिङहरूको बारेमा। ल साथीहरू, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौँ। अब साथीहरू म तपाईहरुलाई सुरुमा यहाँनिर देखाउँदैछु होम स्क्रिनको यो एप्लिकेसनहरू। तपाई यहाँनिर देख्न सक्नुहुन्छ एप्लिकेसनहरू यहाँनिर बाहिरै रहेको छ। बाहिर यताउति सारेर तपाईले यो एप्लिकेसनहरू यहाँ युज गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईले यसरी युज गर्न चाहनुहुन्न, भित्र लुगाउनुहुन्छ र भित्र लुगाएर भित्र खोलेर मात्र तपाईले युज गर्न चाहनुहुन्छ भने तपाईले सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ होम स्क्रिन वालपेपर भनिएको छ। यसमा तपाईले एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्नुहुन्छ होम स्क्रिन स्टाइल देख्न सक्नुहुन्छ। तपाईले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर दुईवटा आइकन देख्न सक्नुहुन्छ। यहाँ माथि तपाईले यस्तो देख्न सक्नुहुन्छ र यसै गरी यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तल्लो तपाईले डरवेयर भनिएको छ। त्यसपछि तपाईले साइडमा यो बक्सको आइकन देख्न सक्नुहुन्छ। तपाईले यो बक्समा एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाई सिधै ब्याक आउनुहुनेछ र तपाई यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट यसरी खोलेर एप्लिकेसनहरू यहाँ यसरी चलाउन सक्नुहुन्छ साथीहरू। यो तपाईले आफ्नो इच्छा अनुसार गर्नुहोला साथीहरू। म चाहिँ अहिले बाहिरै राख्न चाहन्छु, त्यही भएर म यहाँनिर यसलाई बाहिरै राखिदिन्छु साथीहरू। यो रह्यो साथीहरू एक नम्बरको अर्थात् पहिलो सेटिङ जो तपाईको लागि एकदमै महत्त्वपूर्ण रहेको थियो साथीहरू। अब लाग्यो साथीहरू दोस्रो तथा दुई नम्बरको सेटिङतर्फ। दुई नम्बरको सेटिङमा म तपाईलाई बताउँदैछु। यहाँ तपाई तल देख्न सक्नुहुन्छ ब्याक गर्ने मैले यहाँनिर तल देख्न सक्नुहुन्छ लेफ्ट साइडमा छ, अर्थात् देब्रेपट्टि तपाई देख्न सक्नुहुन्छ ब्याक गर्ने र यसै गरी दाहिनेपट्टि यहाँनिर ब्याकग्राउन्डको यो आइकन तपाई देख्न सक्नुहुन्छ। र यसै गरी तपाईले यहाँनिर साइडमा तपाईले ध्यान दिएर हेर्नुहोला, यहाँनिर एरो देख्न सक्नुहुन्छ। यो एरोमा क्लिक गरिसकेपछि यहाँनिर हराउँछ साथीहरू, ब्याक गर्ने कहाँ छ भन्ने कुरा तपाईले देख्न सक्नुहुन्न। यसलाई ल्याउनको लागि तपाईले अलिकति तलबाट खिचेर उँभो तान्नुहोला माथितिर, त्यसपछि यहाँ आउनेछ साथीहरू। यदि साथीहरू तपाईले यो अप्ठ्यारो लाग्छ भने तपाईले यहाँ माथि विभिन्न सेटिङ बनाउन सक्नुहुन्छ। तपाईले देब्रे साइडमा तपाईले लिन सक्नुहुन्छ र यसै गरी दाहिने साइडमा तपाईले ब्याक गर्ने आइकन राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाई अलिकति स्क्रल डाउन गर्दै तल लास्टतिर जानुहोला। यदि तपाईको हवाई मोबाइल हो भने यहाँनिर सिस्टम भन्ने सेटिङ देख्न सक्नुहुन्छ। सिस्टममा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँनिर देख्न सक्नुहुन्छ अबाउट फोन देख्न सक्नुहुन्छ र यसरी यहाँनिर सफ्टवेयर अपडेट देख्न सक्नुहुन्छ। र यसरी तपाई यहाँनिर देख्नुहुन्छ सिस्टम नेभिगेसन भनिएको छ। तपाईले यसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न सेटिङहरू रहेको छ। तपाईलाई जुन सजिलो लाग्छ ती तपाईले यहाँनिर चुज गर्नुहोला। तपाईले यहाँनिर दुई नम्बरको साइडमा यो बक्सलाई चुज गर्नुहोला। त्यसपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखिएको छ, त्यसमा एकचोटि क्लिक गर्नुभयो भने तपाईले यहाँनिर देखाइएको हुन्छ साथीहरू। यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईलाई जुन मनपर्छ त्यो तपाईले यहाँनिर सेलेक्ट गरेर राख्नुहोला साथीहरू। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। तपाईलाई जुन मनपर्छ त्यो तपाईले युज गर्नुहोला। अब साथीहरू म तपाईहरूलाई बताउँदैछु डेभलपर अप्सनको लागि। डेभलपर अप्सन एकदमै महत्त्वपूर्ण रहन्छ साथीहरू। डेभलपर अप्सन ओपन चाहिँ हामीले जुनसुकै मोबाइलमा पनि अन गर्नुपर्ने हुन्छ साथीहरू। तपाईले डेभलपर अप्सन अन गर्नको लागि सेटिङमा जानुहोला। त्यसपछि तपाई यहाँ तल देख्न सक्नुहुन्छ सिस्टममा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई यहाँनिर अबाउट फोनमा एकचोटि आउनुहोला। अबाउट फोनमा क्लिक गरिसकेपछि तपाई यहाँनिर देख्नुहुन्छ ब्लेड नम्बर भनेको छ, यसमा तपाईले 6-7 चोटि क्लिक गर्नुहोला। 1 2 3 4 5 6 7 8।
साथीहरू 6-7 चोटि क्लिक गरिसकेपछि तपाईँ ब्याक आउनुहोला र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डेभलपर अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ यहाँनिर विभिन्न सेटिङहरू आउनेछ साथीहरू। तपाईँले 6-7 चोटि क्लिक गरिसकेपछि डेभलपर अप्सन ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँनिर विभिन्न सेटिङहरू तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर विभिन्न सेटिङहरू यहाँनिर मिलाउनुहोला साथीहरू, तपाईँको इच्छा अनुसार। म चाहिँ यहाँनिर अलिकति स्क्रल डाउन गर्दै यहाँनिर महत्त्वपूर्ण यो 3-4वटा सेटिङहरू रहेको छ, यो चाहिँ म मिलाउँछु साथीहरू। यहाँनिर विन्डोज एनिमेसन भनेको छ, यहाँनिर तपाईँले अफमा क्लिक गर्नुहोला, यहाँनिर सबै अफ गर्नुहोला साथीहरू। मैले चाहिँ सबै अफ गरिसकेको छु पहिलेदेखि नै अन गरेर। यसको फाइदा के हुन्छ भने साथीहरू, तपाईँको एकदमै मोबाइल एकदमै स्पिड चल्छ साथीहरू। तपाईँको मोबाइल कुनै पनि सफ्टवेयरहरू स्लो गरेर ओपन हुँदैन साथीहरू, एकदमै छिटो छिटो चल्ने गर्छ साथीहरू। त्यसपछि साथीहरू तपाईँ अलिकति तलतिर देख्न सक्नुहुन्छ, यहाँनिर ब्याकग्राउन्ड प्रोसेस भनिएको छ, लिमिट भनिएको छ। तपाईँले यहाँनिर यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर नो ब्याकग्राउन्ड प्रोसेस गरिदिनु होला। यसको फाइदा के हुन्छ भने साथीहरू, तपाईँको कुनै पनि एप्लिकेसनहरू ब्याकग्राउन्डमा चलेन साथीहरू र यसै गरी तपाईँको ब्याट्री बच्ने गर्छ साथीहरू। अब साथीहरू म तपाईँलाई नम्बर 4 को सेटिङ बताउँदैछु, जुन एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। 4 नम्बरको सेटिङ रहेको छ फाइल म्यानेजरमा। तपाईँले आफ्नो मोबाइलमा रहेको फाइल म्यानेजरलाई ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि तपाईँ यहाँनिर यस्तो खालको अप्सनहरू यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर क्याटेगोरिज भनिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न सेटिङहरू तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर इमेज, भिडियो, अडियो र यसै गरी यहाँनिर डकुमेन्ट र यसै गरी यहाँनिर एक्टिभिटी र एप्स र यसै गरी फेभरेट र यसै गरी यहाँनिर सेभ भनिएको छ। तपाईँले यहाँनिर सेभमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि तपाईँले यहाँबाट तपाईँको गोप्य भिडियो, फोटो, अडियोहरू तपाईँले यहाँनिर लुकाउन सक्नुहुन्छ। यहाँनिर मैले पन्चिङ पासवर्ड राखेको छु, म पन्चिङ पासवर्डलाई खोल्छु। खोलिसकेपछि तपाईँले यहाँनिर इमेज, भिडियो, अडियो तपाईँले यहाँनिर लुकाउन सक्नुहुन्छ। जस्तै यहाँनिर अडियोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर एड भनेको छ, एडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर अडियोहरू सेलेक्ट गरेर तपाईँले यहाँ लुकाउन सक्नुहुन्छ। यो तपाईँले सुरुमा पासवर्ड राखेर यो सेट गर्नुपर्ने हुन्छ साथीहरू। अब साथीहरू तपाईँ अलिकति स्क्रल डाउन गर्दै तलतिर हेर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ लोकल स्टोरेज भनेको छ। त्यसपछि साइडमा बक्स सरी ब्रुसको जस्तो आइकन देख्न सक्नुहुन्छ। यहाँनिर ब्रुसमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर मोबाइलमा जति पनि नचाहिने भाइब्रेसनहरू छ, भाइरसहरू छ यहाँनिर देखाउनेछ। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ जङ्क्स फाइल भनेको छ, यहाँनिर साइडमा क्लिन भनेको छ। तपाईँले क्लिन गर्नुभयो भने यहाँनिर 565 MB तपाईँको स्टोरेजबाट खाली हुनेछ साथीहरू। यसरी तपाईँले यहाँनिर विभिन्न डाटाहरू क्लिन गर्न सक्नुहुन्छ र यहाँनिर तपाईँको फोन मेमोरीमा रहेको कुनै पनि भिडियो अडियोहरूलाई यहाँबाट मुभ गरेर मेमोरी कार्डमा तपाईँले राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर अघि 565 MB थियो भने अहिले चाहिँ यहाँनिर डिलिट भएर 0 B देख्न सक्नुहुन्छ। यही थियो साथीहरू आजको यो हवाई मोबाइलको विभिन्न महत्त्वपूर्ण सेटिङहरू हुन्छ साथीहरू। आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। आशा गर्छु तपाईँलाई मन पर्यो होला। अर्को भिडियोमा फेरि भेट्छु, तबसम्मको लागि छुट्टिन्छु। नमस्ते।